यो बजार हेर्नुभयो तपाईँले होइन, कस्तो लाग्यो बजार तपाईँलाई?
बजार चाहिँ अब जोसँग धेरै पैसा छैन भने यहीँ आउनुपर्छ जस्तो लाग्यो।
तपाईँलाई यो बजारको सबभन्दा राम्रो कुरा के लाग्यो?
यहाँको बजारको सबभन्दा राम्रो यो हो, पैसा नभएको मान्छे पनि जे पनि किन्न सक्छ त्यही हो। अरू के भन्ने त, पैसा थोरै भएको मान्छे त्यहाँ आऊ, यहाँ आएर चाहिँ किन्नु। आएर मान्छेहरू के भन्छ नि, काठमाडौँमा सबै कुरा महँगो छ महँगो छ भनिरहेछ नि, एकचोटि यहाँ आएर हेर्नुहोस् न के महँगो छ के सस्तो छ थाहा भइहाल्छ त।
लगाइछ है त चाबेल बजार है, चाबेल बजारको नाइट भ्यू।
ब्याक क्यामेरा गर्दा।
चाबेल बजारको नाइट भ्यू। यति सस्तो सस्तो लुगा पाइन्छ नि यहाँ। 400को दुई जोर भेस्ट। के भयो?
के देखाउनु भएको?
देखाएको होइन, यतिकै मात्र हो। कस्तो कस्तो लुगा रहेछ भनेर। कस्तो, कति यसको?
250।
250। व्हाइटमा छैन?
छ त व्हाइटमा नि।
500को जोडी। यो भर्खर अर्कै खाले लेखेको क्वालिटीमा चाहिँ यो हेर्नु, यो लेखेको भयो भर्खर लेखेको क्या, अघि यहाँ आउनुपर्ने डाइरेक्ट तपाईँलाई देखिएन।
फुलमा त छैन, हाफमा चाहिँ छ। हाफमा लगिदिनु न भाइ, के फुलमा गइरहनु।
अघि सेतोमा अर्कै खाले छैन?
अरू दिनु न त। भाइ, टी-सर्ट हेर, 500को। बच्चाको छ? कति वर्षको? 2-3 वर्षको छ। अरू कलर छैन?
हाम्रो घडी पसल, चस्मा पसल। रासा भेट्नुभयो तपाईँले खोजेको कुरा?
छैन नि यार।
के खोज्नु भएको? स्ल्याक्स खोज्नु होइन? खोज्नु खोज्नु। चाबेल बजारमा आएर जे खोज्यो त्यही भेटिन्छ है गाइस। यो बेल्ट भयो, पर्स, चप्पल जुत्ताको स्टल यहाँ रहेछ। इमरान सर, यो यता आउनुहोस् तपाईँ। यो बजार हेर्नुभयो तपाईँले होइन, कस्तो लाग्यो बजार तपाईँलाई?
बजार चाहिँ अब जोसँग धेरै पैसा छैन भने यहीँ आउनुपर्छ जस्तो लाग्यो।
तपाईँलाई यो बजारको सबभन्दा राम्रो कुरा के लाग्यो?
यहाँको बजारको सबभन्दा राम्रो यो हो, पैसा नभएको मान्छे पनि जे पनि किन्न सक्छ त्यही हो। अरू के भन्ने त, पैसा थोरै भएको मान्छे त्यहाँ आऊ, यहाँ आएर चाहिँ किन्नु। आएर मान्छेहरू के भन्छ नि, काठमाडौँमा सबै कुरा महँगो छ महँगो छ भनिरहेछ नि, एकचोटि यहाँ आएर हेर्नुहोस् न के महँगो छ के सस्तो छ थाहा भइहाल्छ त।
लगाइछ है त चाबेल बजार है, चाबेल बजारको नाइट भ्यू। अब जिन्स प्यान्ट हेर्नु, जिन्स प्यान्ट कति महँगो रहेछ। अङ्कल, कति हो जिन्स प्यान्टको? 1150।
डिस्काउन्ट हुन्छ होला नि त? कति डिस्काउन्ट? रङ जान्छ होला यसको? जाँदैन? सबै यसो नि त्यही हो?
यसमा चारवटा कलर छ।
भनेपछि 900सम्म आउँदो रहेछ।
लान मिलाएर दिइहाल्छ नि।
कहाँ कहाँ ल सर, ल 900मा जिन्सको प्यान्ट राम्रो आउँदो रहेछ है। 900मा राम्रो जिन्सको प्यान्ट। यसलाई कति हो? कति हो यसलाई?
दामी छ है।
850। ल राम्रो ट्र्याक 850।
अरू ठाउँमा चाहिँ
यो हेरेर बजार लग्यो भने यसलाई 2000 भन्छ ल।
के भन्छ यार।
फ्ल्यास लाइट पनि अन गर्न मिल्यो भने त ठिक हुन्थ्यो। कहाँ त केही देखेकै छैन, के कस्तो छ। म एउटा त तानेर हेर्नु त। अब चाहिँ हेर्नु, पहिलाभन्दा देखेछ।
जोसँग पैसा कम छ
यहीँ आउने
र सपिङ गर्न मन छ भने चाबेल बजार आउन सक्नुहुन्छ होइन त? उत्कृष्ट उत्कृष्ट डिजाइनको लुगाहरू पाउन सकिन्छ।
200मा आउँदैन हौ दाइ, कति गरेर ल्याएर होइन हौ।
के किन्ने हुनुहुन्छ?
टी-सर्टहरू क्या, टी-सर्ट।
मिलिहाल्छ त।
यसलाई कति हो यो भेस्टलाई? यसलाई अहिले भर्खर सोधेको थिएँ अरे, यसलाई कति?
350।
350 रुपियाँ। पुरा बोली भेस्ट एकदम राम्रो ब्ल्याकमा।
होइन, सोधेको सोधेको यसलाई च्याप्न मिल्छ कि मिल्दैन?
मिल्छ नि, किन नमिल्ने?
अनि मिल्ने खालको त नर्मल मसिनले कहाँ मिल्छ त? नर्मल मसिनले मिल्छ?
यिनीहरू सबैलाई 200 है।
अनि यसमा त हेर्नु न,
टेलरमा लगेर सर्ट हान्दै भन्नु न एक
यस्तो राम्रो राम्रो डिजाइन भएको लुगा 200 रुपियाँ जम्मा।
उसले चाहिँ हेर्नु न, यहाँ दुई तिनवटा यस्तो आएछ नि त।
हजुर।
यस्तो उहाँले इन्टरलक गरेछ नि त।
यस्तो हो क्या, इन्टरलक भन्दा यहाँ तल लाउनु झन् डर हुन्छ क्या।
हुने त भइहाल्छ, तर उसले पनि इन्टरलक मात्र गर्यो भने टिक्छ, नत्र कहाँ टिक्छ त? टिक्दैन नि। यस्तो यो इन्टरलक भएको छ नि, काट्ने होइन, मैले भने
त्यो काट्ने होइन कि प्रभु, मतलब यो नकाटिकन यहाँबाट हान्दै भन्नु न, झन् डर हुन्छ।
गर्ने त गर्छ। मेरो कुरा बुझ्नुहुन्न तपाईँ। कस्तो भनेको, उसले त कम्पनीबाट के गरेछ, इन्टरलक गरेछ, यो इन्टरलक हो। अनि उसले पनि इन्टरलक गर्यो भने मात्र हुन्छ कि।
साडीहरू पाइन्छ यहाँ?
साडी, धोती साडी के के?
साडी कति पर्छ यहाँ प्राइस चाहिँ?
प्राइस हेरी हेरी हुन्छ।
जस्तै
1000 1500 हेरी हेरी हुन्छ।
1000 रुपियाँ साडी हो र?
इन्टरलक गयो होइन, यहाँबाट
400-500 पर्छ यसलाई। साडीलाई 1000 रुपियाँ, धोतीलाई 400-500 यस्तै यस्तै पर्छ यहाँ चाहिँ। ल हाम्रो सरले चाहिँ 350 भन्नु भइरहेछ,
भइहाल्छ नि,
तर बार्गेनिङ भइरहेको छ है, बार्गेनिङ भइरहेछ। अब मार्क्स हुन्छ उनीहरू है।
भइहाल्छ, भइहाल्छ। दिनु
ल
20-30 रुपियाँ होइन, फेरि 250 हुन्छ।
20-30 रुपियाँ थप्नु पऱ्यो। ल
प्याक गर्ने त प्याक गर्ने, 250मा भयो भयो भयो, प्याक गर्ने, 250मा भइहाल्छ, प्याक गर्ने।
अहिले त्यति नै दिएर मैले रिटर्न पैसा रिटर्न 10 रुपियाँ।
10-20 रुपियाँ थपिदिनु अनि के थप्नु त?
ठाउँमा
250मा भइहाल्छ, दिनु न।
होइन हौ, म पनि 5-10 रुपियाँ हुन्छ है भनेर।
कहाँ हुन्छ त तपाईँको प्रफिट त भइहाल्छ त, 250 भइहाल्छ।
250 रुपियाँमा कुरा आयो। ल
10-20 रुपियाँ दिनु
भइहाल्छ, दिनु न, पुरै गर्नु पर्दैन।
फर्केर आएको भने
साइज नै भेट्दैन बहिनी।
अनि हामीले पनि त अलिक गाह्रो भएको छ नि, फेरि उसलाई टेलरमा गएर उता पनि पैसा दिनु पर्यो।
होइन नि सही। ल 250 कुरा आयो, ल डन भयो है। ल यहाँ बार्गेनिङ पास भयो। यहाँ हरेक चिज सस्तो छ, हरेक चिज सस्तो।
टेलरसम्म गएर दिन्छु नि, भइहाल्छ तपाईँलाई। अब
अनि म चाहिँ
टेन्सन हुँदैन।
ए अरू त होइन, तपाईँलाई साडी, धोती, भेस्ट, प्यान्टहरू किन्न छ भने राति राति चाबेलको चोकमा आए हुन्छ।